15 सेकेन्डको टिकटक भिडियोको डढेलो। प्रदर्शन चर्किएपछि प्रशासनले प्रहरीलाई दियो गोली हान्ने आदेश। एउटा टिकटक भिडियो कसरी बन्यो मधेश सङ्कटको बिउ?
भिड जुलुस सभाहरू निकाल्नु भएमा तपाईहरूलाई कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत सूचना गरिन्छ।
के एउटा 15 सेकेन्डको टिकटक भिडियोले सिङ्गो सहर बन्द गराउन सक्छ? के एउटा मोबाइलको स्क्रिनबाट सुरु भएको विवादले प्रशासनलाई गोली हान्न आदेश दिने स्थितिसम्म पुर्याउन सक्छ? जवाफ हो, सक्छ। र यो अहिले मधेश प्रदेशमा भइरहेको छ। हामी यस्तो डिजिटल युगमा बाँचिरहेका छौँ जहाँ हातको औँलाले थिचेको एउटा सानो अपलोड बटनले सिङ्गो समाजलाई नै बन्धक बनाउन सक्छ। सामाजिक सञ्जालको दुरुपयोग हुँदा समाजले कति ठुलो मूल्य चुकाउनुपर्छ भन्ने बुझ्न हामीले धेरै टाढा जानै पर्दैन। हालै मधेश प्रदेशमा घटेको घटना यसको ज्वलन्त उदाहरण बनेको छ। हिन्दूहरूको पवित्र पर्व रक्षाबन्धनको सन्दर्भ जोडेर बनाइएको एउटा 15 सेकेन्डको टिकटक भिडियोले यस्तो डढेलो सल्कायो जसलाई निभाउन प्रशासनले कर्फ्यू मात्र होइन, देख्ने बित्तिकै गोली हान्ने आदेश नै जारी गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो। धनुषाको एउटा कुनाबाट सुरु भएको यो साम्प्रदायिक तनावको आगो कसरी पर्साको वीरगञ्जसम्म फैलियो? प्रहरी चौकी घेराउदेखि मस्जिद तोडफोड र कुरान जलाउने जस्तो संवेदनशील घटना कसरी घट्यो अनि सरकारले यसलाई नियन्त्रण गर्न सिंहदरबारदेखि स्थानीय प्रशासनसम्म कस्तो रणनीति अपनायो? आउनुहोस् आजको सञ्चार रिपोर्टमा यसैबारे चर्चा गरौँ। यो सम्पूर्ण घटनाक्रमको केन्द्रबिन्दुमा सामाजिक सञ्जाल टिकटक रहेको छ। नेपाली समाजमा दाजुभाइ र दिदीबहिनी बीचको अगाध स्नेह र सुरक्षाको प्रतीक मानिने रक्षाबन्धन पर्व मनाइँदै थियो। हर्षोल्लासको वातावरण थियो। तर यही समयमा धनुषाका दुईजना 19 वर्षीय युवकहरूले एउटा भिडियो टिकटकमा पोस्ट गरे। उक्त भिडियोमा रक्षाबन्धन पर्वप्रति नकारात्मक टिप्पणी र दृश्यहरू समावेश गरिएको आरोप छ। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै स्थानीय हिन्दू समुदायमा आक्रोश फैलियो। भिडियोले धार्मिक भावनामा चोट पुर्याएको भन्दै शनिबार बिहानैदेखि माहौल तातियो। बिहान करिब 11 बजेको समयमा करिब 300 जनाको आक्रोशित भिड धनुषाको सखुवा प्रहरी चौकी घेराउ गर्न पुग्यो। उनीहरूको माग स्पष्ट र आक्रामक थियो, हाम्रो धर्म र संस्कृतिमाथि प्रहार गर्ने ती युवकहरूलाई तत्काल पक्राउ गरी कडा कारवाही गरियोस्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता गणेश बमका अनुसार सङ्खुवा प्रहरी चौकीमा रहेको सीमित प्रहरी जनशक्तिले त्यो आक्रोशित भिडलाई सम्हाल्न मुस्किल परेको थियो। स्थितिको गम्भीरतालाई बुझ्दै इलाका प्रहरी कार्यालय खजुरीबाट थप सुरक्षा बल मगाइयो। प्रहरीले संयमतापूर्वक भिडलाई आश्वस्त पार्दै र कानुनको पालना गर्दै भिडियो पोस्ट गर्ने ती दुई युवकलाई तत्कालै नियन्त्रणमा लियो। प्रहरीले उनीहरूमाथि कारबाहीको प्रक्रिया सुरु गरिसकेको जानकारी गरायो। प्रहरीले अभियुक्तहरूलाई पक्राउ गरिसकेपछि आक्रोश शान्त हुनुपर्ने थियो। कानुनी राज्यमा दोषीलाई कानुनले सजाय दिन्छ भन्ने विश्वासमा भिड घर फर्कनुपर्ने थियो, तर विडम्बना त्यसो भएन। भिडको एउटा हिस्साले संयम गुमायो र घटनाले भयानक साम्प्रदायिक रूप धारण गर्यो। अभियुक्त पक्राउ परे लगत्तै शनिबार नै धनुषाको कमला नगरपालिका 6 सङ्खुवा मरान स्थित मुस्लिम टोलमा रहेको एउटा मस्जिदमा आक्रमण भयो। केही उच्छृङ्खल व्यक्तिहरूको समूहले मस्जिदभित्र पसेर तोडफोड मचाए, झ्याल ढोका फोडिदिए। अझ गम्भीर र संवेदनशील कुरा त के छ भने आक्रमणकारीहरूले मुस्लिम समुदायको पवित्र धर्मग्रन्थ कुरानमा आगो झोसिदिए। यो घटना आगोमा घिउ थपे सरह भयो। रक्षाबन्धनको विषय विवाद सुरु भएको विवाद अब सिधै दुई ठुला धार्मिक समुदाय बीचको द्वन्द्वमा परिणत भयो। मस्जिदमाथिको आक्रमण र धर्मग्रन्थ जलाइएको खबर डढेलो झैँ फैलियो, जसले धनुषा मात्र होइन सिङ्गो मधेश प्रदेशको सुरक्षा व्यवस्थालाई चुनौती दियो। प्रहरी प्रवक्ता बमका अनुसार मस्जिद तोडफोड र आगजनीको घटनामा संलग्न रहेको आरोपमा सङ्खुवा सभाकै एक युवकलाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले सीसीटीभी फुटेज र स्थानीयको बयानका आधारमा घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी कार्य तीव्र पारिरहेको जनाएको छ। प्रहरीले स्पष्ट पारेको छ कि धार्मिक सहिष्णुता खलबल्याउने जो कोहीलाई पनि कानुनी कटघरामा उभ्याइनेछ। धनुषाको घटनाको पराकम्पन छिमेकी जिल्ला पर्साको सदरमुकाम वीरगञ्जसम्म आइपुग्यो। वीरगञ्ज जुन मधेसको आर्थिक र व्यापारिक केन्द्र मानिन्छ, आइतबारदेखि तनावग्रस्त बन्यो। धनुषाको घटनाको विरोध र प्रतिक्रिया स्वरूप वीरगञ्जमा प्रदर्शनहरू सुरु भए। सोमबार बिहानसम्म आइपुग्दा आन्दोलन झनै चर्कियो। सडकमा टायर बल्यो, प्रदर्शनकारी र प्रहरीबीच तनाव बढ्यो र स्थिति नियन्त्रण बाहिर जाने सङ्केत देखियो। परिस्थिति भयावह बन्दै गएपछि र सामान्य सुरक्षा उपायहरूले काम नगर्ने देखेपछि जिल्ला प्रशासन कार्यालय पर्साले कठोर कदम चाल्न बाध्य भयो। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले सोमबार साँझ 6 बजेदेखि लागू हुने गरी वीरगञ्ज महानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरे। सुरुमा मङ्गलबार बिहान 8 बजेसम्मका लागि लगाइएको कर्फ्यू स्थितिमा अपेक्षित सुधार नआएपछि मङ्गलबार साँझ 6 बजेसम्मका लागि लम्ब्याइएको छ। प्रशासनद्वारा जारी गरिएको आदेश सामान्य छैन। यसमा स्पष्ट रूपमा भनिएको छ, कर्फ्यूको समयमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कनु, आदेशको उल्लङ्घन गरी हिडडुल गरेको पाइएमा वा सुरक्षामा चुनौती थप्ने गतिविधि गरेमा सुरक्षाकर्मीले देख्ने बित्तिकै गोली हान्न सक्नेछन्। यो आदेशले प्रशासन अब कुनै पनि किसिमको हिंसा र अराजकता सहने पक्षमा छैन भन्ने सन्देश दिएको छ। यद्यपि प्रशासनले मानवीय पक्षलाई भने ध्यानमा राखेको छ। एम्बुलेन्स, दमकल, शववाहन, स्वास्थ्यकर्मीका सवारी साधन, सञ्चारकर्मी, त्रिभुवन विश्वविद्यालयको पूर्वनिर्धारित परीक्षाका परीक्षार्थी एवं परीक्षा केन्द्रमा खटिने कर्मचारी, पर्यटक र हवाई टिकट भएका यात्रुहरूलाई परिचय पत्र र टिकटको आधारमा आवत जावतमा सहजीकरण गरिने विज्ञप्तिमा उल्लेख छ। सर्वसाधारणलाई अत्यावश्यक काम परेको खण्डमा 100 नम्बरमा फोन गरी वा नजिकैको सुरक्षाकर्मीसँग समन्वय गरेर मात्र निस्किन आग्रह गरिएको छ। मधेसमा सल्किएको आगो निभाउन काठमाडौँको सिंहदरबार पनि तातिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सोमबार दिनभर जसो उच्चस्तरीय भेटघाट र सुरक्षा बैठकहरूमा बिताए। उनले घटनालाई सामान्य शान्ति सुरक्षाको समस्या मात्र नभई सामाजिक संरचना नै भत्काउन सक्ने गम्भीर खतराको रूपमा लिएका छन्। गृहमन्त्री अर्यालले मधेसी आयोग, मुस्लिम आयोग, थारू आयोग तथा राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरूलाई मन्त्रालयमा बोलाएर आपतकालीन छलफल गरे। छलफलको निष्कर्ष एउटै थियो, नेपालको पहिचान भनेकै विविधतामा एकता हो। कुनै पनि हालतमा सामाजिक सद्भाव बिग्रन दिनु हुँदैन। छलफल लगत्तै विभिन्न संवैधानिक आयोगका पदाधिकारीहरूले संयुक्त विज्ञप्ति नै जारी गरे। विज्ञप्तिमा भनिएको छ, नेपाली समाज सदियौंदेखि आपसी सद्भाव, सहिष्णुता र एक अर्काप्रति सम्मान कायम गर्दै विभिन्न जनजाति, संस्कृति, धर्म एवं सम्प्रदाय एक आपसमा मिलेर बसेको समाज हो। तर केही समय यता तराई मधेसका केही स्थानहरूमा धार्मिक सहिष्णुता खलल पार्ने क्रियाकलाप देखिएकाले सबै धार्मिक, साम्प्रदायिक आपसी सद्भाव र मैत्री कायम गर्न सम्बन्धित सबैमा संयुक्त रूपमा हार्दिक अपिल गर्दछौँ। यस संयुक्त अपिलमा मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवत शाह, थारू आयोगका कार्यवाहक अध्यक्ष सुबोध सिंह थारू, मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महमदिन अली लगायतका आयोगका सदस्यहरूले हस्ताक्षर गरेका छन्। त्यति मात्र होइन, गृहमन्त्री अर्यालले प्रविधिको प्रयोग गर्दै जुम मार्फत मधेस प्रदेशसहितका 21 जिल्लाका प्रमुख जिल्ला अधिकारी, सिडिओ र सातै प्रदेशका प्रहरी प्रमुखहरूसँग भर्चुअल बैठक गरे। उनले जिल्ला जिल्लाको सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएर स्पष्ट निर्देशन समेत दिए। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार गृहमन्त्रीले सबै जिल्लामा तत्काल सद्भाव समिति गठन गर्न र विभिन्न धर्म एवं समुदायका अगुवाहरूलाई राखेर समन्वयात्मक बैठकहरू आयोजना गर्न निर्देशन दिएका छन्। गृह प्रशासन र सङ्घीय सरकारका तर्फबाट गरिनुपर्ने सबै खालका सुरक्षाका पूर्व तयारी र सजगता अपनाइएको छ। गृहमन्त्री अर्यालको भनाइ छ, एउटाको धर्म र सम्प्रदायलाई आज परेको पीडा भोलि आफ्नो समुदायमाथि पनि पर्न सक्छ। त्यसैले यस घटनालाई निस्तेज गर्न सबैले आफ्नो ठाउँ र तहबाट जिम्मेवारी बोध गरी भूमिका निर्वाह गर्नुपर्छ। प्रदेश र स्थानीय सरकारहरूले पनि समन्वयात्मक भूमिका खोलिदिएर अवस्थालाई सामान्यीकरण गर्नुपर्छ। मधेस प्रदेश जसले सधैँ विविधतालाई आफ्नो शक्ति मान्दै आएको छ, त्यहाँको नेतृत्वले अहिलेको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। मधेस प्रदेश प्रमुख डाक्टर सुरेन्द्रलाल कर्ण र मुख्यमन्त्री कृष्णप्रसाद यादवले मधेसको पहिचान, शान्ति, सद्भाव र आपसी भाइचारा भएको स्मरण गराउँदै सबैलाई संयम र एकताको मार्ग अपनाउन अपिल गरेका छन्। प्रदेश प्रमुख कर्णले जारी गरेको विज्ञप्तिमा पछिल्ला दिनमा देखिएको केही गतिविधिले सदियौंदेखि कायम सामाजिक एकतामा आँच आउन सक्ने प्रति चिन्ता व्यक्त गरे। उनले भनेका छन्, विचार र आस्था फरक भए पनि मानवीय मूल्य र सामाजिक सहअस्तित्व साझा हो। संवाद र सहकार्यबाटै समस्याको समाधान सम्भव हुन्छ। आवेग र उत्तेजनाले विनाश मात्र निम्त्याउँछ। त्यस्तै मुख्यमन्त्री कृष्णप्रसाद यादवले मधेस सबै समुदायको साझा घर भएको उल्लेख गर्दै विविधता नै मधेसको वास्तविक शक्ति र पहिचान भएको बताएका छन्। उनले भनेका छन्, हिंसाबाट कुनै पनि समस्या समाधान हुँदैन। हाल केही स्थानमा देखिएका तनाव, अफवाह र उत्तेजनाप्रति गम्भीर ध्यानाकर्षण भएको छ। मुख्यमन्त्री यादवले सबै धर्मगुरु, राजनीतिक दल, युवा तथा सचेत नागरिकलाई संयम, संवाद र सहअस्तित्वको मार्ग अवलम्बन गर्न आग्रह गरेका छन्।
अहिलेसम्मको घटनाक्रममा प्रहरीले कानुनी कारबाहीलाई पनि तीव्रता दिएको छ। घटनाको मुख्य जड मानिएको टिकटक भिडियो बनाउने र पोस्ट गर्ने दुवै 19 वर्षीय युवकहरू पक्राउ परिसकेका छन्। उनीहरूमाथि प्रचलित कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै मस्जिद तोडफोड र आगजनी जस्तो जघन्य अपराधमा संलग्न रहेको आरोपमा एक युवक पक्राउ परेका छन् भने अन्य संलग्नहरूको खोजी भइरहेको छ। गृह मन्त्रालयले सोमबार प्रेस विज्ञप्ति जारी गरी विभिन्न जात जाति, धर्म र सम्प्रदायबीच खलल पुर्याउने गतिविधि नगर्न आग्रह गरेको छ। त्यस्ता गतिविधिमा संलग्नलाई कारबाहीको दायरामा ल्याइसकिएको जनाउँदै सामाजिक सञ्जाल मार्फत पनि अरूको धर्म तथा समुदायप्रति द्वेष फैलाउने काम नगर्न गृहले सबैलाई चेतावनी दिएको छ। यो सम्पूर्ण घटनाक्रमले हामीलाई एउटा गम्भीर प्रश्नको घेरामा उभ्याएको छ। के हाम्रो सामाजिक सद्भाव यति कमजोर छ कि एउटा भिडियोले त्यसलाई चुडाल्न सक्छ? धनुषाको सङ्खुवादेखि पर्साको वीरगञ्जसम्म देखिएको यो तनावले समाजलाई लुकेर रहेको असहिष्णुतालाई सतहमा ल्याइदिएको छ। वर्षौंदेखि मिलेर बसेको समाजमा केही व्यक्तिले आफ्नो स्वार्थ वा अज्ञानताका कारण सामाजिक सद्भाव र धार्मिक सहिष्णुतामा खलल पुर्याउने काम गरिरहेका छन्। त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु राज्यको दायित्व हो, तर समाजमा शान्ति स्थापना गर्नु नागरिकको पनि कर्तव्य हो। अहिले वीरगञ्ज सुनसान छ, कर्फ्यू लागेको छ, मानिसहरू त्रासमा छन्। यो त्रास हटाउने जिम्मा प्रशासनको मात्र होइन, समाजका हरेक सचेत नागरिकको हो। सामाजिक सञ्जालको जिम्मेवार प्रयोग, अर्काको धर्म र आस्थाप्रतिको सम्मान र आवेगको साटो विवेकको प्रयोग नै अहिलेको आवश्यकता हो। सरोकारवालाहरूले चिन्ता जनाए जस्तै साम्प्रदायिक हिंसाले कसैको पनि हित गर्दैन। यसले त केवल जलेको घर र फुटेको मन मात्र बाँकी राख्छ। तसर्थ प्रशासनले अपनाएको कडा कदमलाई शान्ति बहालीको प्रयासको रूपमा बुझ्दै आम नागरिकले पनि अफवाहको पछि नलागी शान्ति र सद्भाव कायम राख्न आफ्नो ठाउँबाट भूमिका खेल्नु अति आवश्यक देखिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।